I live inside my own world of make-believe. Kids screaming in the
Hey, so what's up guys, it's me Prashant Shrestha back and back with new video. साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानलको अर्को फ्रेस र ब्रान्ड न्यू भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ Realme 6 को सानो भाइको बारेमा, जसको नाम Realme 6 आइरहेको छ। साथीहरू, यो फोन नेपालमा लन्च भइसकेको छ भने यसको प्राइस पनि नेपालमा फिक्स भइसकेको छ। यस भिडियोमा म तपाईँहरूलाई Realme 6i को रिभ्यू गरेर बताउनेछु भने यसको प्राइस नेपालमा कति रहेको छ, यसको स्पेसिफिकेसन्सहरू सबै तपाईँलाई म यो भिडियोमा बताउन जाँदैछु। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुभएछ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईँले यो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। अब कुन टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो सबभन्दा पहिले यो फोनको डिस्प्लेको कुरा गरौँ। यो फोनमा तपाईँले 6.5 इन्चेसको FHD+ IPS LCD display पाउनुहुन्छ र यसको स्क्रिन टु बडी रेसियो चाहिँ 89.8%को रहेको छ। त्यसै गरी यो फोनको पर्फर्मेन्सको कुरा गर्ने हो भने यो फोनमा तपाईँले लेटेस्ट गेमिङ फोकस चिपसेट पाउनुहुन्छ, जुन कि MediaTek Helio G80को रहेको छ। साथीहरू, यो फोन चाहिँ फर्स्ट फोन हो जुनमा तपाईँले MediaTek Helio G80को processor पाउनुहुन्छ। Then अब यो फोनको one of the main attraction यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यो फोनमा तपाईँले 48 megapixel AI quad camera पाउनुहुन्छ। तपाईँले Realme 6 र Realme 6i को क्यामेरामा चाहिँ डिफ्रेन्स पाउनु हुँदैन। डिफ्रेन्स मात्र यति हो कि त्यसमा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर राखिएको छ भने यसमा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर राखिएको छ। र तपाईँहरू पनि Realme 6 को फुल रिभ्यू भिडियो हेर्न चाहनुहुन्छ र त्यसको प्राइस जान्न चाहनुहुन्छ भने तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। लिङ्क चाहिँ मैले यहाँ I button र डिस्क्रिप्सनमा दिइसकेको छु, त्यहाँ गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। सो अब Realme 6i को क्यामेरा कन्फिगुरेसनको कुरा गर्नुपर्दा फर्स्ट क्यामेरा चाहिँ तपाईँले 48 मेगापिक्सलको प्राइमेरी सेन्सर पाउनुहुन्छ र यसको एपर्चर f1.8को रहेको छ। त्यसै गरी यसलाई सपोर्ट गरेको छ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्सले र यसको एपर्चर f2.3को छ। र त्यसै गरी थर्ड क्यामेरा हाम्रो 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ भने हाम्रो लास्ट क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। सो यसको ओभरअल कुरा गर्ने हो भने यसको इमेज क्वालिटी राम्रै नै छ। त्यसै गरी तपाईँले यो फोनमा 16 मेगापिक्सलको AI front camera पाउनुहुन्छ र यसमा केही फिचर्सहरू पनि छन्, जुन कि HDR camera, AI beauty, adjustable bokeh इफेक्टको रहेको छ। त्यसै गरी कुरा गर्दै जाँदा अब यो फोनको ब्याट्री डिपार्टमेन्टको कुरा गरौँ। यो फोनमा तपाईँले 5000 mAhको म्यासिभ ब्याट्री पाउनुहुन्छ भने यसलाई चार्ज गर्नको लागि 18 वाटको क्विक चार्जर पनि दिएको छ र Realmeले यो क्लेम पनि गरेको छ कि यो फोनले तपाईँलाई 30 डेजको स्ट्यान्ड बाई पनि दिनेछ। Then अब Realme 6i को डिजाइनको कुरा गर्नुपर्दा यसमा तपाईँले मास्टर डिजाइन पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लाग्छ भने यो फोन दुईवटा कलर भेरिएन्ट पाउँछ। फर्स्ट हाम्रो व्हाइट मिल्क रहेको छ भने सेकेन्ड हाम्रो ग्रिन टी रहेको छ। त्यसै गरी Realme 6i को अरू फिचर्सहरूको कुरा गर्नुपर्दा यो फोनमा तपाईँले ब्लुटुथ, वाइफाई, 4G VoLTE, GPS र 3.5 mm ज्याकको सपोर्ट पाउनुहुन्छ भने यो फोनमा रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पनि राखिएको छ। सो अब फाइनली यो फोनको प्राइस र एभाइलेबिलिटीको कुरा गर्नुपर्दा यो फोनमा तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ। हाम्रो फर्स्ट भेरिएन्ट 4 GB RAM र 128 GB storage भेरिएन्टको छ भने हाम्रो सेकेन्ड 3 GB RAM र 64 GB storage भेरिएन्टको छ। र नेपालमा चाहिँ हायर भेरिएन्ट मात्रै लन्च भएको छ, जुन कि 4 GB र 128 GBको छ र यसको प्राइस नेपालमा 25,990 रुपिस सेट गरिएको छ। Then अब यो फोनको एभाइलेबिलिटीको कुरा गर्नुपर्दा यो फोनलाई चाहिँ तपाईँले अहिले नेपालभरि किन्न सक्नुहुन्छ, बट साथीहरू, लकडाउनको कारणले केही सिटिजहरूमा यो फोन आइपुगेका छैनन्। सो त्यस्तो सिटीमा तपाईँ बिलोङ गर्नुहुन्छ भने तपाईँ त्यसको लागि वेट गर्नुहोस् र तपाईँको सिटीमा यो फोन आइसकेपछि तपाईँले मजाले यो फोनलाई किन्न सक्नुहुनेछ। र साथीहरू, Realme 6i को लोवर भेरिएन्ट 3 GB RAM र 64 GB स्टोरेजको प्राइस चाहिँ अहिलेसम्म फिक्स गरिएको छैन भने यसको लन्च डेट कहिले हो त्यो पनि अहिले फिक्स छैन। सो यसको लागि चाहिँ तपाईँले वेट नै गर्नुपर्छ। सो साथीहरू, आजको भिडियोको लागि यति नै। तपाईँलाई भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।